हामी अहिले निर्वाचनको सङ्घारमा छौँ। नेपाली काङ्ग्रेस पनि निर्वाचनको तम तयारी गरिरहेको छ। अहिले मसँग नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य प्रतिमा गौतम हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब नेपाली काङ्ग्रेस नवनिर्वाचित सभापति गगन थापाको नेतृत्वमा निर्वाचनमा गएको छ। गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा राखेको छ। के के तयारी छ अलिकति भन्नुहोस् न।
निर्वाचनको हामी अहिले पूर्ण रूपमा एकदमै पूर्ण तयारीका साथ अगाडि बढेका छौँ। हामीले गर्नुपर्ने हाम्रो उम्मेदवारहरू पूर्ण रूपमा निर्वाचनको अगाडि बढिसक्नुभएको छ, प्रक्रियामा अगाडि बढिसक्नु भएको छ र अब उहाँहरूले घर दैलो कार्यक्रम आफ्नो आफ्नो क्षेत्रहरूमा जनतालाई चाहिँ आफ्नो कुराहरू बताउने, आफ्नो भिजनहरू बताउने, आफ्नो एजेन्डाहरू, स्थानीय एजेन्डाहरू बताउने कुरामा उहाँ हुनुहुन्छ। अहिले हामी 165 जिल्लामा एकदम तीव्र क्षेत्रमा एकदम तीव्र गतिमा उम्मेदवारहरू स्पिडका साथ, उत्साहका साथ अगाडि बढिरहनु भएको छ। हिजोको अवस्था र अहिले नेपाली काङ्ग्रेस परिवर्तित भएर आएको अवस्थामा निकै उत्साहजनक रूपमा मतदाताहरूले पनि हेरिरहनु भएको अनुभूति हामीले गरिरहेका छौँ र उम्मेदवारलाई पनि त्यो फिलिङ्स छ। जनताले गर्ने रेस्पोन्स चाहिँ एकदम जिम्मेवार पार्टी, जवाफदेही पार्टीको रूपमा नेपाली काङ्ग्रेसलाई हेरेको चाहिँ महसुस हामीले गरेका छौँ। त्यस कारणले हामी एकदमै सुध्रिएको, हामी एकदमै परिवर्तित भएर आएको काङ्ग्रेसलाई जनताले मन पराएको अवस्थामा चाहिँ अहिले हामी तत्काल अवस्थामा त्यो अवस्थाबाट हामी गुज्र हेरी अगाडि बढिरहेको छौँ।
हुन त नेपाली काङ्ग्रेसले कोहीसँग गठबन्धन नगर्ने भनेर भनिसकेका छ, तर आम मतदाताहरूले अर्थात् केही दलहरूले चाहिँ अविश्वास देखाइरहेका छन्। अहिले चाहिँ भन्ने, तर निर्वाचनको मुखैमा आउँदै गर्दा गठबन्धन गर्न सक्छ भनेर आशंका गरिरहेका छन्। यसमा के कसरी क्लियर गर्नुहुन्छ?
यो चाहिँ अब हामीले क्लियर गर्ने भन्दा पनि हामी व्यवहारले नै क्लियर गर्ने हो। यो त समयले देखाउने कुरा हो। हामी कुनै पनि दलहरूसँग हाम्रो गठबन्धन छैन। हामीले स्पष्ट रूपमा हाम्रो सभापतिले नै भन्नुभएको छ, हामीले पटक पटक भनेको छौँ, हाम्रो उम्मेदवारहरू एकदमै यो गठबन्धन हुन्छ भनेर यो भ्रम अरूले गरेका भ्रममा नपर्नको लागि हामी आग्रह गर्छौँ। किनभने गठबन्धन गर्छ भनेर चाहिँ उम्मेदवारलाई अल्मलाउने एउटा षड्यन्त्र पनि हुनसक्छ। त्यस कारणले हामी स्पष्ट रूपमा कुनै गठबन्धन छैन, कोहीसँग गठबन्धन हुँदैन। आफ्नो स्पिडमा साथीहरूलाई अगाडि बढ्न पनि म तपाईँहरूकै यो मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु। हामी कुनै गठबन्धनमा छैनौँ। हामी अहिले हामीले दिएका सिङ्गल उम्मेदवारीहरू, हाम्रो काङ्ग्रेसले दिएको उम्मेदवारीलाई नै हामी अगाडि बढाएर जान्छौँ। यसमा कसैलाई चाहिँ भ्रममा नपर्न चाहिँ म आग्रह पनि गर्न चाहन्छु। कुनै गठबन्धन हुँदैन हाम्रो।
अहिले जसरी अब सर्लाहीमा सभापति गगन थापा झर्नु भएको छ, त्यस्तै गरी नेपाली काङ्ग्रेसकै उम्मेद्वार भएको ठाउँ धेरै नै चर्चितहरू छन्। चितवन क्षेत्र नम्बर 2 जहाँ रवि लामिछाने जित्दै आउनु भएको छ, त्यहाँ मिना खरेल उठ्नुहुन्छ। ती निर्वाचन क्षेत्रहरूमा कसरी काम गरिरहेछ नेपाली काङ्ग्रेसले खासमा?
नेपाली काङ्ग्रेसले पनि काम गरेको छ। त्यसमा चाहिँ अब हाम्रो सङ्गठनले काम गर्ने कुरा त स्वाभाविक रूपमा हामी लागि नै रहेछौँ, तर उम्मेदवारहरू पनि आफै अत्यन्तै प्रभावशाली नेता भएको कारणले चितवनमा रवि लामिछानेजी उठ्नु भएकोमा पनि हाम्रो मिना खरेल एकदमै त्यहाँ स्पष्ट रूपमा शिक्षामा काम गरेको, समाज सेवा गरेको, एकदम जनतामा भिजेको उम्मेदवार हुनुहुन्छ। त्यस कारणले हाम्रो उम्मेदवारहरूले आफूलाई एउटा चाहिँ संयमित भएर एउटा चाहिँ गर्विलो ढङ्गबाट नेपाली काङ्ग्रेसको मेनिफेस्टोलाई लिएर, नेपाली काङ्ग्रेसको इतिहास, आफूले गरेको कर्महरूलाई लिएर उहाँहरू अगाडि बढ्नुभएको छ। हामी यद्यपि कसैलाई गाली गलोज गरेर हामी अगाडि बढेका छैनौँ। हामी हाम्रो आफ्नो कुरा लिएर जनतामा जानुपर्छ भनेर हाम्रा उम्मेदवारहरू अगाडि बढिरहनु भएको छ। उहाँहरूले आफ्ना कुराहरू जनतालाई बताउने, जनताका कुराहरू के के हो कुरो सुन्ने, त्यो ढङ्गबाट चाहिँ दोहोरो ढङ्गबाट केही कुरा हामीले आफ्नो कुराहरू बताउने, उहाँहरूको के के समस्या छ, अपेक्षा के के हो त्यो कुरा सुनेर उहाँहरूलाई कन्भिन्स गरेर मनसँगै मत पनि जित्ने प्रयत्नमा हाम्रो साथीहरू हुनुहुन्छ। हामी पूर्ण तयारीका साथ हामी अगाडि बढेका छौँ। यो पटक निर्वाचनमा हामीले राम्रो चाहिँ नतिजा हामीले प्राप्त गर्छौँ भन्ने कुरा अहिले देखिरहेको छ। किनभने एउटा जिम्मेवार पार्टी र परिवर्तित भएर आएको पार्टी, नयाँ भावनालाई पनि समेट्ने, पुरानोलाई पनि जोड्न सक्ने एउटा नेतृत्वहरू आएको छ। त्यो नेतृत्व अहिले आउँदाखेरि त्यो एउटा जनतामा विश्वास पनि जागेको अवस्था छ। त्यसकारण नेपाली काङ्ग्रेस असाध्यै सुधारिएर जनताको मत जित्ने र आफ्नो बिग्रेको मत, हिजो त नेपाली काङ्ग्रेसले कति ठाउँमा गठबन्धनका नाममा चाहिँ आफूलाई मतै हाल्न नपाएको अवस्था थियो, तर अहिले देशभरि नै एउटा उल्लास भएको छ, हर्ष भएको छ। हामीले आफैले हाम्रो रुख चिन्हमा चाहिँ मत हाल्न पाएमा हामीले सुनिरहेका छौँ कतिपय बुढाबुढी मान्छेहरूले अब त्यसपालि रुखलाई भोट हाल्ने भयौँ, हाम्रो चिन्ह छ रुख भनेर उहाँहरूले प्राउड गरिरहनु भएको स्थितिमा छौँ।
र कतिपयले यो गठबन्धनकै मामलामा के भन्छन् भने झापा क्षेत्र नम्बर 5 मा काङ्ग्रेसले सघाउने केपी ओलीलाई, एमालेलाई, र सर्लाही क्षेत्र नम्बर 4 मा सभापति गगन थापालाई एमाले सघाउने भन्ने खालका समाचार एकदमै बाहिरिया छन्।
यसमा के भएको छ भन्नुहोस् त?
मैले अघि पनि भने यो भ्रमपूर्ण समाचारहरू हाम्रो गगन थापालाई अहिले कसैले सघाउनै परेको छैन। उहाँले निर्वाचनमा मत जितिसक्नु भएको स्थिति छ। कति हजारले जित्ने, कति सङ्ख्याले जित्ने भन्ने नम्बरका मात्रै कुरा हो। उहाँ चाहिँ त्यहाँ चाहिँ कुनै कसैले सघाउन पर्ने स्थितिमै हाम्रो सभापतिजी हुनुहुन्न हैन। कुनै पार्टीको गठबन्धन, कुनै गठबन्धन कि यति जनताले मत उहाँले मनसहित मत दिनुभएको छ।
भ्रम हो त्यसो भए?
उहाँहरूको अभिव्यक्तिहरू सुनेका छौँ, हामी त्यहाँ घुमेका छौँ, सभापतिजी जानुभएको छ, ठुलो सङ्ख्याले रेस्पोन्स गरेको छ कि कसैको धेरै आड भरोसा लिइरहन पर्दैन। जनता आफै सभापतिजीसँग, नेपाली काङ्ग्रेसको उम्मेदवारसँग कन्भिन्स भएर आएको अवस्थामा कुनै पार्टीले सघाउने भन्ने प्रश्नै नै छैन। अब कति मान्छे तपाईँले देखिरहनु भएको छ, प्रवेश गरिरहनु भएको छ, त्यसलाई त सघाएको भन्न मिल्दैन नि। उहाँहरू संस्थागत रूपमै कति ठाउँमा चाहिँ प्रवेश गरिरहनु भएको हामीले देखेका छौँ।
अन्त्यमा दुईवटा क्वेसन गर्छु, सकाइहाल्छु। यो जसरी तपाईँहरूले अहिले एउटा एनाउन्स गर्नुभयो केही नयाँहरू भित्रिँदै हुनुहुन्छ भनेर, हामी सस्पेन्स राख्छौँ, केही दिन पछाडि देखिहाल्नुहुन्छ नि भन्नुभयो, त्यसमा अलिकति केही खुलाउनुहुन्छ?
होइन, त्यो त अब हामी एकैचोटि आएपछि अहिले किन भन्ने होइन, त्यो कुरो त हामी आउनुहुन्छ उहाँहरू, त्यो हामीलाई ओपन गरेर तपाईँहरूलाई सबै कुरो सार्वजनिक गरेरै हामी उहाँहरूलाई भित्राउँछौँ। त्यो तयारीमा काङ्ग्रेस छ।
अब अन्त्यमा नेपाली काङ्ग्रेसले आउने निर्वाचनमा कति सिट जित्छ, के छ आकलन?
हामी म्याक्सिमम सिट जित्ने कुरामा छौँ। आङ्कलन त अब भर्खर एक महिना अझै बाँकी छ, धेरै कुरा, तर हामीले राम्रो सङ्ख्यामा चाहिँ हाम्रो साथीहरू उम्मेदवारहरू जित्दै हुनुहुन्छ। त्यो चाहिँ अहिले प्रभाव अहिले आङ्कलन गर्न सकिने सबै क्षेत्रमा हेर्दाखेरि काङ्ग्रेसको उत्साह र जनताको भरोसा चाहिँ काङ्ग्रेसलाई अगाडि बढेको देखिन्छ। त्यो धेरै ठुलो सङ्ख्यामा हामी चाहिँ जित्छौँ भन्ने हामीलाई विश्वास।
एक नम्बर पार्टी बन्छ काङ्ग्रेस,
एकदमै एक नम्बर पार्टीबाट छ। हाम्रो गगन थापा देशको प्रधानमन्त्री हुने कुरामा कन्फर्म छ।
बन्नुहुन्छ गगन थापा?
एकदमै एकदमै निर्ढक्क भएर तपाईँहरू भन्नुहोस्, गगन थापा नै हो देशको प्रधानमन्त्री हो। हावाहुरी हुन्डरीले देश चल्दैन भन्ने कुरो सबैलाई थाहा छ। त्यस कारणले जनताले पनि त्यो गर्विलो एउटा चाहिँ जिम्मेवार मान्छेलाई देशको प्रधानमन्त्री बनाउन यी लालायत भएका छन्। हामीले अहिले मिडियाहरूमा पनि हेरिरहेका छौँ, देशका प्रबुद्ध प्रबुद्ध व्यक्तिहरूले एउटा आशा अपेक्षा राखेको चाहिँ व्यक्ति भनेको गगन थापा हो, नेपाली काङ्ग्रेस हो। त्यस कारणले स्पष्ट रूपमा हामीले देखिसकेका छौँ, उज्यालो तर्फ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले नेपाली काङ्ग्रेसकै सभापति गगन थापा देशको प्रधानमन्त्री हुने कुरामा यसमा चाहिँ दुविधा राख्न पर्ने कुनै कुरो छैन।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँ काङ्ग्रेसको जिम्मेवार नेता हुनुहुन्छ, सबभन्दा पहिला तपाईँको परिचय दिनुहोस्।
नारायण प्रसाद भट्टराई, केन्द्रीय सदस्य।
अब काङ्ग्रेस चुनावमा होमिसकेका छ, गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर,
एकदम
बन्नुहुन्छ त उहाँ?
बन्नुहुन्छ।
कसरी बन्नुहुन्छ?
हामी देशव्यापी बहुमत सिट चुनाव जित्छौँ। नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापालाई पार्टीको केन्द्रीय कार्य समितिको बैठकले सर्वसम्मत ढङ्गले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। त्यो गगन थापाको व्यक्तित्व, गगन थापाको योग्यता, उहाँको क्षमता, उहाँको प्रचार गर्ने जुन त्यो तरिका छ, जुन त्यो विराट व्यक्तित्व छ र पार्टीले अघि सारेको जुन नीति छ, पार्टीले अघि सारेको जुन भिजन छ, चुनावी रणनीति छ, हाम्रो देशव्यापी सङ्गठन छ, यी सबै आधारहरूले हामी देशव्यापी ढङ्गले चुनाव जित्दैछौँ र यो मुलुकको संसदको पहिलो राजनीतिक दलका रूपमा, बहुमत प्राप्त राजनीतिक दलका रूपमा नेपाली काङ्ग्रेस फागुन 21 पछि प्रतिनिधि सभामा प्रस्तुत हुन्छ र हाम्रो पार्टीको सभापति संसदीय दलको नेताको रूपमा प्रस्तुत हुनुहुनेछ र उहाँकै नेतृत्वमा आगामी सरकार बन्नेछ।
देश घन्टीमय भइसक्यो, बालेन्द्र शाह प्रधानमन्त्री हुने भइसके भनेर चर्चा एकदमै सामाजिक सञ्जालमा त व्यापक देख्छौँ हामी। तपाईँ गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ भनेर ठोकुवा गर्दै हुनुहुन्छ, कसरी मिल्यो तालमेल?
घन्टी मन्दिरमा पनि बज्छ, घन्टी विद्यालयहरूमा पनि बज्छन्, घन्टी सामाजिक सञ्जालमा पनि होला, तर घन्टी मतदाताको दिमागमा छ कि छैन, मनमा छ कि छैन, त्यो फागुन 21 ले भन्छ।
मतदाताको मनमा छैन त्यसो भए?
मतदाताको मनमा छैन।
कहाँ छ त घन्टी? मन्दिरमा मात्रै छ भन्नुभएको?
मतदाताको मनमा रुख छ, मतदाताको मनमा काङ्ग्रेस छ, मतदाताको मनमा गगन थापाको इमेज छ। त्यस हिसाबले पनि हामी चुनाव जित्छौँ। अब निर्वाचनको बेला त स्वाभाविक ढङ्गले तपाईँ घन्टीको प्रचार होला, सूर्यको होला या अरू अरू चिन्हको, अरू राजनीतिक पार्टीको, अरू उम्मेदवारहरूको होला नि, त्यो त स्वाभाविक मैदानमा सबैको।
तपाईँ गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ भनेर चाहिँ ठोकुवा गर्दै हुनुहुन्छ, तर गगन थापा सर्लाही क्षेत्र नम्बर 4 मा हुनुहुन्छ। त्यहाँ पहिलादेखि नै जित्दै आउनुभएको अमरेश कुमार सिंह चुनावी मैदानमा हुनुहुन्छ, उहाँले नै हराइदिने रे के?
यो त हास्यास्पद कुरा भयो। अब प्रधानमन्त्री हुनलाई हाम्रो संसदको सदस्य हुनुपर्छ। संसदको सदस्य हुनलाई 165वटा निर्वाचन क्षेत्रमध्ये कुनै पनि क्षेत्र लड्नुपर्ने हुन्छ। हाम्रो सभापतिज्यूले स्वाभाविक ढङ्गले मधेस हाम्रो आधारभूमि हो, मधेस काङ्ग्रेस पार्टीसँग अभिन्न ढङ्गले जोडिएको क्षेत्र हो, मधेसको जो बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको भावनासँग काङ्ग्रेसको अनन्याश्रित सम्बन्ध छ। त्यो हिसाबले पनि त्यो रिकनेक्ट गर्नका लागि मधेसलाई नेपालको राजनीतिमा, नेपालको राज्य सत्तासँग, नेपालको सिंहदरबारसँग रिकनेक्ट गर्ने उद्देश्यले हाम्रो सभापतिज्यूले सुविचारी ढङ्गले मधेस रोज्नु भएको, त्यसमा पनि सर्लाही 4 जानुभएको, त्यो काङ्ग्रेसको एकदमै बलियो क्षेत्र हो। हिजो कोही चुनाव जित्नुभयो होला,
पहिला काङ्ग्रेसको बलियो क्षेत्र हो, अहिले तर घन्टीमय भइसक्यो भन्छ नि त।
कसैले भन्यो होला त्यो, त्यसमा कुनै सत्यता छैन।
गगन थापाले जित्नुहुन्छ, जितेर प्रधानमन्त्री बन्नुहुन्छ।
एकदम 100% जित्नु, कुनै कुनै त्यसमा दुविधा राख्नुपर्ने, त्यहाँ अलिकति पनि चिन्ता गर्नुपर्ने छैन। उहाँ भारी भोटका साथ, ठुलो मतान्तरका साथ चुनाव जित्नुहुन्छ। चुनाव जित्ने मात्रै होइन, उहाँको कारणले सिङ्गो मधेस प्रदेशमा पनि हामी दुई तिहाईभन्दा बेसी सिटहरूमा हाम्रो पकड कायम हुन्छ। हाम्रो समानुपातिकको भोट पनि त्यसै गरी वृद्धि हुन्छ। त्यसले नेपालको होल तपाईँको राजनीतिको प्रचार प्रसार, नेपालको निर्वाचनको परिणाममा सकारात्मक योगदान दिन्छ।
हस्, धन्यवाद।
Thank you.